गुड मर्निङ नेपाल, नमस्कार। कार्यक्रम गुड मर्निङ नेपालमा तपाईँ हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा पछिल्लो समयमा हामीले निकै नै चर्चामा आइरहनुभएका गायक गायिकाहरूलाई लिएर आइरहेका छौँ। नयाँ कार्यक्रमको सो हो यो, यहाँहरूलाई थाहा नै छ। अवगत पुनः एकपटक गराउन चाहन्छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी यहाँहरूमाझ रहेकी छु। गीत सङ्गीतको यात्रामा रमाइराख्नुभएका सङ्घर्षरत गायक गायिका कलाकारहरूलाई हामी यस कार्यक्रममा निम्तो दिने गरिरहेका छौँ र गर्दछौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, केही उपन्यासहरू लेखन कार्यलाई पनि उहाँले अगाडि बढाइराख्नु भएको छ। उनै सङ्गीतकार, गीतकार, गायक अनि लेखक लक्ष्मण पौडेल हामी माझ हुनुहुन्छ। स्वागत गर्न चाहन्छौँ उहाँलाई हामी यतिखेर। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद। साथै टेलिभिजनमा गुड मर्निङ नेपाल हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण श्रोताहरूलाई मेरो साङ्गीतिक अभिवादन, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै,
केही समय वैदेशिक यात्रापछि फेरि साङ्गीतिक यात्रामा प्रवेश गर्नु भएको छ यहाँ है।
त्यस्तै भनौँ।
लगभग एक दशकभन्दा पनि बढी भइसकेको छ यहाँले लोकगीत सङ्गीत सँगसँगै आधुनिक गीतहरू पनि सृजना गर्दै दर्शकहरूमाझ लिएर आउनुभयो। निकै नै चर्चामा रहेका गीतहरू पनि यहाँका छन् भनेदेखि अब अहिले पुराना गीतहरूलाई पनि रिमेक गर्ने चलन आइरहेको छ, आफ्ना गीतहरूलाई पनि रिमेक गरिराख्नु भएको छ।
हजुर हजुर
जब यहाँले एक दशक अगाडिदेखि आफ्नो यात्रा सुरु गर्नुभएको थियो सङ्गीतको क्षेत्रमा, केही समय विदेशिनुभयो, फेरि आउँदाखेरि यहाँले चाहिँ कस्तो चाहिँ देख्नुभयो गीत सङ्गीतको यात्रा, नेपालको अवस्था के रहेछ त?
हजुर। अब अलिकति नेपालको सन्दर्भमा भन्नुपर्दा धेरै राम्रो छ सङ्गीतको बजार म भन्छु। साथीहरूले छैन भन्नुहुन्छ, साथीहरूले अहिले म्युजिकमा लगानी गरेर के गर्ने भन्नुहुन्छ, तर मेरो नजरले चाहिँ एकदम राम्रो देखिराखेको छ। किन भन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा सङ्गीत धेरै वर्ल्ड वाइज भएको छ। नेपाली सङ्गीतहरू पनि प्रोग्रामहरूमा कलाकारहरूलाई बोलाउनुदेखि लिएर तपाईँको विदेशमा बस्नेहरूले त्यो रिङब्याक टोनदेखि लिएर युट्युबदेखि लिएर धेरै राम्रो भएको छ। तर बिचको अवस्था कस्तो भइदियो भन्नु होला भन्दाखेरि धेरै साथीहरू पलायन हुनुभयो। त्यो कमाउने 1% मात्रै थियो त्यति बेला होइन, कमाइ त थियो कि तर चाहिँ कलाकारहरूको अवस्था चाहिँ राम्रो थिएन। त्यति बेला धेरै साथीहरू पलायन हुनुभयो। तर हामी चाहिँ अब सङ्गीत बाहेक अरू जानेको पेसा पनि केही भएन, अनि जे गरियो सङ्गीतकै लागि गरियो। त्यो हुँदाखेरि अब त्यो कुनै सिलसिलामा जीवन भोगाईको सिलसिलामा विदेशीयता पनि अब फेरि आफूले यो बाहेक अरू पेसा नजानेको हुनाले फेरि सङ्गीतमै फर्क्यौँ भन्नुभयो।
यहाँ त कम्पनी पनि जतिखेर एकदमै चाहिँ सर्टेज थियो, जतिखेर थोरै कम्पनीहरू सीमित थिए, गायक गायिकाहरूलाई एल्बम निकाल्नको लागि महिनौ धाउनु पर्ने हुन्थ्यो कम्पनीमा, त्यतिखेरदेखि यहाँले कम्पनी सुरुवात गर्नुभएको हो होइन?
हजुर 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 हजुर। त्यति बेला मैले तपाईँको साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने बेलामा हामी एनालग प्रविधिबाटै आएको हो हामी होइन, डिजिटल प्रविधि थिएन त्यति बेला। हामी सबै भनौँ न म्युजिसियन एउटा गीत गर्नु पऱ्यो भने म्युजिसियन सबै सँगै बसेर सँगै गीत गाउनु पर्ने, एउटाले बिगाऱ्यो भने फेरि सुरुबाट गीत गाउनु पर्ने, त्यति बेलादेखि आएको हामी। अहिले त धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ।
हजुर हजुर
त्यतिखेर गायक गायिकाहरूलाई निकै नै मुस्किल समय थियो, त्यतिखेरदेखि यहाँले कम्पनी सञ्चालन गर्दै आइरहनु भएको छ।
हजुर हजुर। त्यति बेला एउटा कलाकारको लागि के थियो भन्नु होला भन्दा जस्तो एउटा दुईवटा कम्पनी थियो, जस्तो म्युजिक नेपाल भनौँ होइन, पहुँच नहुने के नहुने होइन, एल्बम गऱ्यो अनि कम्पनी खोज्न साह्रै गाह्रो हुने, अनि त्यो बाध्यात्मक परिस्थितिमा चाहिँ एउटा कम्पनी पनि खोल्यो बाराई क्यासेट भन्ने। पछि त्यसले राम्रो बजार पनि लियो होइन, राम्रो गीतहरू बजारमा ल्याइयो। कम्पनी चाहिँ त्यति बेलादेखि अहिलेसम्म निरन्तर नै छ भनौँ।
वर्षौँ अगाडिदेखि कम्पनी सञ्चालन गर्दै आउनुभयो, लोकगीत, दोहोरी गीत, आधुनिक गीत गर्दै आउनुभयो, केही समय वैदेशिक यात्रामा रहनुभयो, त्यसपछि आउँदाखेरि पनि यहाँको विचार पृथक लाग्यो मलाई।
हजुर
किनभने जति पनि अब अहिले कलाकारहरूले भन्ने गर्नुहुन्छ कि हामी युट्युबमा गीत राख्छौँ, कति आउँछ युट्युबबाट भन्ने पनि हामीलाई थाहा हुँदैन, कति रकम जम्मा भइरहेछ भन्ने पनि थाहा हुँदैन, लाखौँ गइसकेपछि थोरै मात्रामा आउँछ भन्नुभयो यहाँले।
हजुर हजुर
भन्नुभयो विदेशमा पनि आरबिटी राख्ने चलन छ भनेर। अब विदेशको चाहिँ जम्मा भएको रकमलाई यहाँहरूले कसरी नेपालसम्म ल्याउनुहुन्छ, विदेशको कुरा चाहिँ गरौँ न यतिखेर।
हजुर हजुर। यो अब हजुरको यो सम्पूर्ण सङ्गीतको एउटा आमा कम्पनी, मदर कम्पनी बनेर म्युजिक नेपालले काम गरिराखेको छ होइन। म्युजिक नेपाल मार्फतै सबैको कलेक्सन हुन्छ, उसले अहिलेसम्म राम्रै गरेको छ होइन। गल्फ कन्ट्रीहरूदेखि लिएर तपाईँको त्यसपछि युएसदेखि लिएर धेरै देशहरूमा अहिले धेरै राम्रो भइरहेको छ। अनि त्यो अलावा तपाईँको अहिले के भइदियो भन्नु होला भन्दा यो लोक, विशेष त लोक सङ्गीत भनौँ न, अझै लोकदोहोरी क्षेत्र भनौँ, लोकसङ्गीत क्षेत्र यस्तो राम्रोसँग वर्ल्ड वाइज भएको छ कि सामान्य एउटा गायक गायिकाले तपाईँको उनीहरूको लाइफस्टाइल यस्तो राम्रो भइदिएको छ कि त्यो पत्याउनै नसकिने छ कि। किन भन्दा प्रोग्रामहरू छ नि, उनीहरूलाई प्रोग्रामलेकै भरमा तपाईँको एउटा जीविकोपार्जन गर्न सजिलो वातावरण सिर्जना भएको छ। यसलाई हामीले प्लस पोइन्ट लिनुपर्छ, यसलाई पनि हामीले आफ्नो कमाइ त हो नि यो नि होइन।
यहाँले गाउनुभएको भिडियो हामी हेर्छौँ।
हजुर,
त्योभन्दा अगाडि यहाँको आवाजमा हामी एउटा गीत सुन्छौँ। लक्ष्मण पौडेललाई चिनाउने गीत कुन थियो? आजभन्दा 7-8 वर्ष अगाडि जब यहाँले चाहिँ आफ्ना गीतहरू दर्शक श्रोतामाझ लिएर आउनुभएको थियो,
त्यति बेला यो मेरो एल्बम परिचयमा अन्जु पन्त गाउनुभएको गाना,
यहाँले गाउनुभएको हामी सुन्छौँ नि। यहाँको शब्दहरू निकै नै उत्कृष्ट छन्, राम्रा छन्, दर्शक श्रोताले रुचाउँदै आउनुभएको छ, यो त हामीलाई थाहा छ।
त्यो गानालाई फेरि मैले मेरै स्वरमा पनि होइन, लेडिजमा अन्जुज्यूले गाउनुभयो, जेन्ट्समा चाहिँ मैले गाएको छु त्यो गाना।
रिमेक गर्नुभयो। हजुर हजुर हजुर,
त्यो गाना निकै चर्चाको हिसाबले निकै भएको हुनाले त्यही गाना गाउँ कि म गाउँछु।
हुन्छ हुन्छ हुन्छ।
तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ, तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ, हो माया ढाँटे मरिजाम बाँचुन्जेल लिन्छु तिम्रै नाम, हो माया ढाँटे मरिजाम बाँचुन्जेल लिन्छु तिम्रै नाम। हजुर धन्यवाद।
निकै नै राम्रो गीत सदाबहार, मलाई लाग्छ आरबिटी लाखौँ डाउनलोड भएको थियो।
हजुर हजुर, यो त्यति बेला अलिकति क्रिटिकल अवस्था थियो कम्पनीको, बिचमा त्यो यसले चाहिँ धेरै राम्रो गरेको थियो।
एनटिभी प्लसको पर्दामा हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। आजको बसाइमा हामीसँग हुनुहुन्छ गीतकार, सङ्गीतकार, गायक अनि लेखक हुनुहुन्छ लक्ष्मण पौडेलजी। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब अलिकति चर्चा गरौँ, अहिले अलिकति तात्तातै पनि छ होइन, यहाँले रिमेक गर्नुभएको छ आँधी खोला उर्लेर आयो।
हजुर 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 हजुर
अब अहिले त सामाजिक सञ्जालमा चाहिँ केही कुराहरू नेगेटिभ भइदियो भनेदेखि जसरी चाहिँ हावाले पतिङ्गरहरू फैलाएर लैरहेको हुन्छ त्यसै गरी फैलिएका हुन्छन् यी कुराहरू। यो रिमेकको विषयमा पनि अलिकति अगाडिको समयमा जब टेलिभिजनहरूमा यहाँले चाहिँ गीत लन्च गर्नुभयो त्यतिखेर चाहिँ निकै नै चर्चा भइरहेको थियो, गीतलाई चाहिँ अन्याय भयो, गीतले चाहिँ सही बाटो पाएन, फलानुले बिगार्यो, यावत कुराहरू भइरहेको थियो।
हजुर हजुर हजुर,
यो विषयमा अलिकति बोलिदिनुहोस् न।
यो एकदम राम्रो प्रश्न गर्नुभयो, यसलाई हजुरलाई धन्यवाद। किन भन्दा यो आवश्यक पनि थियो यसको विषयमा छलफल हुनु। त्यो कस्तो हुन्छ भने हजुरको कतिपय मान्छेले, त्यो मैले भन्न खोजेको होइन कि, तर कतिपय मान्छेले के हुन्छ भन्दा सङ्गीतको पछाडिको बजार बुझेर भनौँ न, अब यस्तो खालको गीत चल्छ भन्ने खालले एउटा गर्ने नयाँ गर्ने काम हो त्यो होइन, नयाँ प्रयास हो। त्यसमा सकारात्मक नकारात्मक कुरा त हुन्छन् नै। तर मैले यो गीत को सुरुवात किन गरेँ, कसरी गरेर कसरी यो गीत गर्न रिमिक्स गर्नको लागि किन चाहिँ आवश्यक रह्यो भन्ने सन्दर्भमा मैले जब म तपाईँको 4 वर्ष कोरिया बसाइ क्रममा त्यहाँका कल्चर ट्रेडिसनल गीतहरूलाई उनीहरूले त्यो फेरि पुनर्जीवित गरेका छन् होइन। जस्तै एउटा वैज्ञानिकले, एउटा दार्शनिकले भन्नुभएको छ कि बुद्धिमान मानिसले नयाँ काम होइन कि पुरानो कामलाई नयाँ किसिमले गर्छ भन्नुभएको छ नि होइन,
नयाँ ढङ्गले गर्नुपर्छ।
नयाँ ढङ्गले गर्छ होइन, त्यही पुरानो कामलाई उसले नयाँ ढङ्गले गर्छ भन्नुभएको छ होइन। त्यो उनीहरूको त्यो देखेर अहिले तपाईँको कोरियन म्युजिकहरू वर्ल्ड वाइज भइरहेका छन् होइन। त्यो सन्दर्भमा हामीले पनि एउटा गरेर हेरौँ न त के हुने रहेछ नेपालको म्युजिक इन्डस्ट्रीमा, कोही न कोहीले त तपाईँको आँट गर्नै पर्छ होइन। त्यो सन्दर्भमा एउटा गरेर हेरौँ भनेर चाहिँ गरेका काम हो त्यो। अब हामी सबैको लागि एउटा प्रयोग जस्तो हो। अब त्यसमा तपाईँको राम्रो नराम्रो भन्ने कुरा त हिजो तपाईँको लोकदोहोरी गीतमा सहनाई बज्नुहुन्न भन्थे, सेक्सोफोन बज्नुहुन्न भन्थे, भायोलिन बज्नुहुन्न, पाश्चात्य बनाउँछ भन्थे। आजभोलि तिनै कुरा नभई हुन्न होइन।
तर यहाँ त चर्चाको विषय बनेको छ म्युजिक भिडियो, होइन?
हजुर
म्युजिक भिडियोलाई चाहिँ के भन्नुहुन्छ?
होइन, म्युजिक भिडियोको सन्दर्भमा तपाईँको यस्तो ठाउँमा यस्तो जस्तो हजुरको नवराज कार्की सरले त्यसमा गर्नुभएको छ होइन, यस्तो उहाँको तपाईँको त्यो म्युजिक भिडियोको उहाँले गर्नुभएको अभिनय, उहाँको एउटा ग्रुपले गर्नुभएको मेहनत गरेर तपाईँको कसैसँग त्यो कम्प्रोमाइज नै हुँदैन हेर्नु।
भनेपछि हामीले यसरी बुझौँ कि समय परिवर्तन छ, हामी पनि परिवर्तन हुनुपर्छ र ती सोचहरूलाई पनि परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनु जरुरी छ।
हो, यो भोलि तपाईँको यो के हुन्छ भने जस्तो समयभन्दा बलवान त अरू कोही पनि छैन नि, भोलि समयले नै उनीहरूलाई त्यो सिकाउनेछ।
यहाँको भनाइमा छैन।
किन भन्दा भोलि यस्तो समय आउँछ कि तपाईँको अहिले तपाईँ कुनै माइक्रोमा अथवा कतै यात्रामा जानुभयो भने हामीलाई तपाईँको त्यो पश्चिमतिरको पूर्वतिरको साथी कोही हुनुभयो भने तिमीहरू गीत किन एउटै खालको लाग्ने भन्नुहुन्छ होइन, उहाँहरूले जुन दोहोरी बजायो भने एउटै खालको लाग्ने भन्नुहुन्छ कि। वास्तवमा हो पनि, एउटै सेम स्केल हुन्छ, सेम रिदमहरू बजिराखेको हुन्छ, सेम तपाईँको ताल हुन्छ होइन, सबै त्यो हामीलाई पो अलिअलि शब्द बुझिन्छ र ट्युनिङ बुझिन्छ र थोरै कतै भाँचे जस्तो लाग्छ।
हामी यो गीत सुन्छौँ नि यहाँको आवाजमा प्रत्यक्ष यतिखेर, सुनाइदिनुहोस् न।
त्यो हुँदा म अलिकति यो कुरालाई टुङ्ग्याउँछु। अनि त्यो हुँदाखेरि तपाईँको हामीले अलिकति नयाँ ढङ्गले गरेको कामलाई त्यो अलिकति समाजले त्यो लिनलाई अलिक समय लाग्ला, तर हामी गलत छैनौँ। किन भन्दा मैले अहिलेसम्म जे गरेँ सङ्गीत बाहेक अरू केही पनि गरेको छैन र त्यसको बारेमा बोल्नेहरूलाई भन्दा मलाई सङ्गीतको बढी माया छ। किन भन्दा मैले अहिलेसम्म मेरो परिवार सङ्गीतले नै पालिराखेको छु र मैले त्यो पेसा बाहेक अरू केही पेसा गरेको पनि छैन। म तपाईँ कोरियामा बस्दाखेरि मेरो रगत पसिनाले साटेको पैसालाई मैले सङ्गीतमा लगानी गरेको थिएँ। त्यो हुँदाखेरि जसले बोलेको छ यो मान्छे कस्तो होस् के हो भनेर सङ्गीतका विषयलाई बोल्नु अगाडि मान्छेको चाहिँ एउटा चाहिँ त्यो उसको बारेमा बुझेर बोल्नुभयो भने तपाईँको राम्रो हुन्छ, त्यसै हावाको भरमा बोलेर चाहिँ हुँदैन भन्न चाहन्छु।
हुन्छ, हामी सुन्छौँ।
हुन्छ, म यो गीतलाई हजुरको अनुरोधमा गाउँछु।
हजुर,
आँधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आँधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो। हजुर, धन्यवाद।
ऱ्याप चाहिँ राख्नु भएको छैन है?
यस्तो छ, यसमा तपाईँको त्यो नबुझ्ने साथीहरूले ऱ्याप भन्नुहुन्छ यसलाई, तर त्यो ट्युनिङ हो, त्यो ऱ्याप होइन। जस्तो तपाईँको के अरे हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला भन्दाखेरि बिचमा खोला है उर्ल्यो है भन्ने आउँछ नि, यसलाई ऱ्याप भन्नु मिल्दैन।
हजुर,
त्यो एउटा ट्युनै हो, त्यो पनि एउटा भागै हो होइन, कोरस नै हो त्यो।
कोरस नै हो।
जस्तै अगाडिपट्टि के अरे झमझम पानी झरी पर्दा पनि भनेको छ नि, त्यो एउटा ट्युनै हो त्यो। त्यो ऱ्याप नबुझ्नेहरूले यसलाई ऱ्याप भनेर अर्थ लगाएका छन्, ऱ्याप होइन यो, यो चाहिँ एउटा कोरस हो, ट्युन हो यो।
आज धेरैजना दर्शकहरूले यो कुरा पनि बुझिसक्नु भएको छ, आवेशमा नआउनु होला।
यसमा हजुर
हामीसँग हुनुहुन्छ गीतकार, सङ्गीतकार, गायक अनि लेखक हुनुहुन्छ लक्ष्मण पौडेल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब के गर्ने सोचमा हुनुहुन्छ? किनकि यहाँको त धेरै समय भइसकेको छ गीत सङ्गीतकै क्षेत्रमा रहेर चाहिँ, अघि पनि भन्नुभयो यसैबाट म पालिएको छु, यसैबाट मैले परिवार पालिरहेको छु अहिलेसम्म भनेर, अब के गर्ने सोचमा हुनुहुन्छ?
हजुर हजुर हजुर। अब अघि पनि भने मैले यो बाहेक अरू केही जानेको पनि छैन होइन। अब त्यो हुँदाखेरि म जे गर्नेछु मेरो यो जिन्दगी रहन्जेलसम्मलाई नै यही सङ्गीतमै आबद्ध रहेर नै यसैको लागि नै केही गर्नेछु। अब त्यो अगाडिको कामहरू चाहिँ समयले बताउला, यो गर्ने यो गर्ने भन्ने प्लान।
र जोडिहालौँ, यहाँको धर्मपत्नी हाम्रो कल्पना देवकोटा पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, यहाँ पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ।
हजुर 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 हजुर।
दुवैजना चाहिँ गायनकै क्षेत्रमा हुँदाखेरि आफ्नो परिवारलाई पर्ने असर हुँदो रहेछ कि परिवारलाई पर्ने यसबाट केही फाइदाहरू हुँदो रहेछ कि के पाउनुभयो यहाँले चाहिँ?
होइन, यो त्यही भएर नै यति सजिलो भयो होला हामीलाई होइन। किन भन्दा कसैको त्यो छोडिएपछिको डोरी फेरि जोडिँदैन होइन। किन भन्दा धेरै मान्छेहरू देखेको छु एक फेर बिचमा छोडिनु, मतलब त्यो पेसा छोड्नुभयो भने फेरि जोडिन गाह्रो भएका, फेरि पछाडि हट्नुभएका। तर हामी दुईजनै त्यो क्षेत्रमा भएको हुनाले हामी म नहुँदा उनले यो क्षेत्रलाई कन्टिन्यू गर्ने, उनी नहुँदा मैले गर्ने, त्यो किसिमको परिपूरक भएर नै सजिलो भयो, धेरै धेरै नै सजिलो भएको छ।
सजिलो छ। हुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, ठिकै छ।
अन्त्यतिर छौँ।
अब नेपाली लोक सङ्गीतलाई माया गर्ने आदरणीय दर्शकहरूले अवश्य पनि फेरि पनि यो लक्ष्मण पौडेललाई माया गर्नुहुनेछ भन्ने आशा गर्दछु। साथै एनआर मल्टिपर्पज कम्पनीले यसरी यहाँसम्म ल्याएर यो अवसर दिनुभयो, स्पेसल्ली नवराज सर लगायत यो सम्पूर्ण युनिट अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै समयपछि यहाँसँग भलाकुसारी गर्ने मौका पायौँ।
हजुर
वर्षौँ भएको थियो यहाँलाई भेट्न पनि पाएका थिएनौँ। सायद दर्शकहरूले कहाँ जानुभयो भनेर खोज्दै पनि हुनुहुन्थ्यो होला। आज हामीले खोजेर गुड मर्निङ नेपालमा लिएर आयौँ यहाँलाई भलाकुसारी गर्ने मौका यहाँले पनि दिनुभयो। यहाँको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद, नमस्कार।
एनटिभी प्लसको पर्दामा आज गुड मर्निङ नेपालमा हामीसँग हुनुहुन्थ्यो गीतकार, सङ्गीतकार, गायक अनि उहाँ लेखक पनि हुनुहुन्छ। उहाँको उपन्यास, बालकथाहरू पनि नेपाली बजारमा आइसकेका छन्। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि आउनेछु एकजना फेरि अतिथिको साथमा। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।